साँझ 6 बजे काङ्ग्रेससँग छलफल गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेससँग राप्रपा सचेतक ज्ञानेन्द्र शाहीको माग। विपक्षी दलहरूले काङ्ग्रेसलाई भने सहकारी प्रकरणबारे संसदीय छानबिन गर्ने मागमा समर्थन छ। न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको प्रचण्डको भनाई। संसदमा पुगेको राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको घोषणा। संसदमा हिजो केपी शर्मा ओलीमाथि हातपात, हिजोको घटनाबारे ओलीको कटाक्ष, सरकारबाट मैले हटाइदिएको भन्ने रिस काङ्ग्रेसलाई रहेछ, त्यसैले म माथि अभद्र व्यवहार गर्न पुग्यो। संसदीय छानबिन समिति बनाउन विपक्षी दलहरू भए एकजुट, यस्तो छ कार्यसूची। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसले आज पनि अवरोध जनायो। संसद बैठक फेरि हंगामा। संसदको बैठकमा आज पनि नेपाली काङ्ग्रेसले मचायो हंगामा, झन्डै हात हालाहाल। आज पनि एमाले र काङ्ग्रेसका नेता बीच धकेला धकेल। छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने भन्दै उफ्रिए महिला सांसद। महिला सांसद झन् चर्काचर्की गर्दै। संसद बैठक बन्यो भिडन्त गर्ने थलो, संसद गफ गर्ने अखडा कि बाहुबल प्रयोग गर्ने थलो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। रासपा र काङ्ग्रेसबीच समझदारी भएको खुलासा, तर पछि अस्वीकार भएका विषय बाहिरिँदै। र सत्तापक्ष गठबन्धनको आरोप, काङ्ग्रेस सत्ता समीकरण भत्काउने मिसनमा लाग्यो, उसलाई सत्ता चाहियो, सत्ताबाट बाहिरिएपछि उसलाई छटपटी भएको हो। थप गिजुलियो संसदको माहौल, आरोप प्रत्यारोपमा सत्तापक्ष र प्रतिपक्ष। अब हेर्नुहोस्। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले सहकारी रकम हिनाबिनामा संसदीय छानबिन समिति गठन गर्ने नाममा काङ्ग्रेस सत्ता समीकरण भत्काउने मिसनमा लागेको बताएका छन्। संसदमा प्रस्तुत भइसकेको सरकारको नीति तथा कार्यक्रममा छलफल हुन नदिने, जेठ 15मा बजेट ल्याउन नदिन सरकारमाथि प्रहार गर्न काङ्ग्रेस संसदमा चर्को रूपमा उत्रिएको सत्ता गठबन्धनका शीर्ष नेतृत्वको निष्कर्ष रहेको छ। उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारीको रकम हिनाबिनामा लागेको आरोपबारे प्रतिनिधि सभामा बोल्न खोज्दा काङ्ग्रेसले अवरोध गरेपछि बसेको सत्ता घटक प्रमुख तीन दलका शीर्ष नेताको बैठकमा यस्तो कुरा निस्किएको हो। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच हिजो बिहिबार साँझ पनि छलफल भएको थियो। उक्त छलफलमा सहकारीहरूमा भएको रकम हिनाबिनामा छानबिन गर्ने भन्दा सत्ता समीकरण भत्काउन काङ्ग्रेस केन्द्रित रहेको निष्कर्ष निकालेको छ। सत्तापक्ष सङ्कटग्रस्त सहकारी छानबिन गर्न संसदीय समिति गठन गर्न तयार भए पनि नेपाली काङ्ग्रेसले अस्वीकार गरेको उनीहरूको आरोप छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सङ्कटग्रस्त सहकारीको छानबिन गर्न समिति बनाउन अघि गृहमन्त्री लामिछानेलाई बोल्न दिने र त्यसपछि काङ्ग्रेसले त्यसको जवाब दिनेमा अनौपचारिक रूपमा सहमति भए पनि संसद सुरु हुनु अघि काङ्ग्रेस पछाडि हटेको बताए। गृहमन्त्री लामिछानेको नाम राख्ने अडान लिएर उनलाई नैतिकताका आधारमा सरकारबाट बाहिर निकाल्ने नीति लिएको बताइएको छ। नेपाली काङ्ग्रेसले सङ्कटग्रस्त सहकारीको छानबिन समिति बनाउँदा गृहमन्त्रीको नाम राखेर समीकरण भत्काउने नियत देखियो। उनले भने त्यसपछि बन्ने लागेको सहमतिको वातावरण पनि बिग्रियो। काङ्ग्रेससँग नैतिकता छैन। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच तीन बुँदे सहमति भएको खुलासा भएको छ। हिजो बिहिबार संसद बैठक अघि दुई पार्टीका नेताबीच मोटो सहमति भएको रासपा नेता एवं पूर्व मन्त्री शिशिर खनालले जानकारी दिएका छन्। संसदको गतिरोध अन्त्य गर्ने प्रयास स्वरूप भएको काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीबीचको समझदारी बैठकले थप गिजुलिएको हो। प्रमुख विपक्षी दल काङ्ग्रेसले उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछाने सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति नबन्नेसम्म सदन चल्न नदिने अडान राखेको छ।
बैठक सुरु हुने बित्तिकै प्रतिपक्षले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाएका छन्। त्यस प्रस्ताव गृहमन्त्री लामिछानेलाई बोल्न समय पनि दिए पनि लामिछानेले भने बोल्न पाएनन्। काङ्ग्रेसले निरन्तर अवरोध गरे प्रस्ताव संसदमा सहकारीको रकम हिनाबिनाबारे आफूमाथि लागेको आरोपबारे गृहमन्त्री लामिछानेले जवाब दिन पाएका छैनन्। शुक्रबारको बैठकमा धकेला धकेल सत्तापक्ष र प्रतिपक्षबीच मुठभेडको अवस्था समेत भएपछि बैठक तनावग्रस्त बनेको छ। नेपाली काङ्ग्रेससँग लामिछानेमाथि संसदमा लागेको आरोपबारे कम्तीमा पनि पार्टी सभापति तथा गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्ने हाम्रो न्यूनतम अडान रहेको खनालले स्पष्ट पारे। उनले संसदीय छानबिन समिति बनाउन रासोपा तयार रहेको उल्लेख गरेका छन्। सहमति अनुसार अगाडि बढ्न सकेको भए बिहिबार धकेला धकेलको परिस्थिति नपुग्ने अवस्था रहेको उनको भनाइ छ। उनले सावधानीमुखी बाटोमा भन्दा पनि इगोको बाटोमा सांसदहरू गएको समेत आरोप लगाएका छन्। लामो समयदेखि चलिराखेको संसदको गतिरोध अन्त्य होस् भन्ने हामी चाहन्थ्यौँ। संसदमा लागेको आरोपको बारेमा कम्तीमा पनि पार्टी सभापति तथा गृहमन्त्रीले बोल्न पाउनुपर्छ, हाम्रो न्यूनतम अडान हो। त्यसबाट आवश्यक परे समितिसम्मको बाटोमा जान सकिन्छ भन्ने थियो। उनले भने हिजो बिहान नेपाली काङ्ग्रेसका तर्फबाट एकजना र रासोपाको तर्फबाट एकजना बसेर एउटा मोटो समझदारी बनेको थियो। यही आधारमा अगाडि बढ्न सकेको भए सायद संसदमा देखिएको धकेला धकेलको परिस्थितिमा हामी पुग्दैन थियो, तर दुर्भाग्यवश समाधानमुखी बाटोमा भन्दा पनि इगोको बाटोमा गयो नेपाली काङ्ग्रेस। सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानतर्फ संसदीय छानबिन समिति बनाउने समेत निर्णय भएको थियो। क्षेत्र 2 मा भने विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाएका सहकारी बचतकर्ताको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानुन र संस्थागत प्रयोजनका तथ्यगत विश्लेषण गर्ने रासोपा र काङ्ग्रेसबीच सहमति समेत भएको थियो। साथै अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानुनी कारबाही सम्बन्धी सुझाव र सिफारिस गर्ने समेत समझदारी भएको थियो। तर काङ्ग्रेसले आफ्नो बाचा तोडेपछि संसदमा धकेला धकेलको स्थिति बनेको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले एकाएक राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएको छ। सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयले विधेयक फिर्ता लिने पत्र शुक्रबार बिहान मात्रै संसद सचिवालयमा दर्ता गराएको छ। राजनीतिक दल सम्बन्धी दल विभाजन गर्न केन्द्रीय समिति र संसदीय दलमा 40-40% सदस्य आवश्यक पर्ने पूर्ववत व्यवस्था बेउताउने गरी सरकारले विधेयक ल्याएको थियो। बिहिबारसम्म संसदमा यो विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने कार्यसूची थियो, तर एकाएक शुक्रबार विधेयक फिर्ता लियो। यसले संसद अधिवेशन अन्त्य गरेर राजनीतिक दल सम्बन्धी अध्यादेश आउने आशंकालाई बल दिएको छ। सहकारीको रकम अपचलमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरुद्ध पार्दै आएको छ। संसदको अवरोध हटाउने प्रयास चलिरहेका बेला बिहिबार एमाले र काङ्ग्रेसका सांसदहरूबीच धकेला धकेल समेत भयो। सत्तापक्षी दलका नेताहरूका अनुसार संसदको गतिरोध कायम रहे सरकारले अधिवेशनको बाटो रोज्न सक्छ। एक मन्त्रीका अनुसार बिहिबार मन्त्रीपरिषद बैठकमा समेत यसबारे सामान्य छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले सहमतिको प्रयास नभई अधिवेशन छोटो हुन सक्ने बताएका थिए। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन सहमतिको प्रयास गर्ने माओवादीका एक नेताले बताएका छन्। प्रधानमन्त्रीले 7 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। त्यो बेलासम्म सहमतिको प्रयास हुन्छ। सत्तारूढ माओवादी केन्द्रका एक सांसद भन्छन्, त्यो दिनसम्म पनि अवरोध हटेन भने त अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने बाहेक विकल्प केही छैन। संविधान त 15 जेठमा बजेट ल्याउनुपर्छ। नेताहरूका अनुसार यदि संसद अधिवेशन अन्त्य भयो भने बजेट मात्र होइन, अरू पनि अध्यादेश आउन सक्छन्। त्यो बेलामा दल विभाजनलाई सहज बनाउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश आउन सक्ने नेताहरूले बताएका छन्। राजनीतिक दल सम्बन्धी ऐनमा केन्द्रीय समिति र संसदीय दलमा 40-40% जुटाउनु पर्ने व्यवस्था थियो। तर साउन 2078मा शेरबहादुर देउवा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्य भई राजनीतिक दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्यायो। अध्यादेश अनुसार संसदीय दलमा 20% पुर्याएर माधवकुमार नेपाल समूहले एमाले फुटाएर एकीकृत समाजवादी बनायो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएका नेताहरूले महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बनाए। हालै मात्रै जसपा नेपाल फुटेको छ। अशोक नाई नेतृत्वमा 7 जना सांसदले जसपा बनाएका छन् भने फेरि पनि संसद विघटनको बाटोतिर गएको छ सरकार। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसलाई छलफलका लागि बोलाएका छन्। संसदको गतिरोध अन्त्यको विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले बेलुका 6 बजे काङ्ग्रेस नेताहरूलाई बोलाएका हुन्। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै आएको संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। तर सत्तापक्षका कांग्रेसको मागमा असहमत छ। यसमा सहमति जुट्न नसक्दा संसदीय संसद प्रभावित हुँदै आएको छ। यही विषयमा विवाद हुँदा बिहिबार प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेका सांसदहरूबीच धकेला धकेल्ने भयो। शुक्रबार बिहान बसेको कांग्रेस संसदीय दलको बैठकले बिहिबारको घटनाक्रमको निन्दा गर्दै सभामुखको बैठक सञ्चालन गर्दाको भूमिकामाथि नै प्रश्न उठाएको छ।